भारतको इतिहासमा डाक्टर भीमराव अम्बेडकरको योगदान अत्यन्त महत्त्वपूर्ण छ। देशको संविधान निर्माताको रूपमा परिचित अम्बेडकर सामाजिक न्याय, मानव अधिकार संरक्षण र दलित अधिकार र पिछडिएका वञ्चित समुदायको उत्थानका निम्ति एक महान न्याय पुजारी हुनुहुन्छ। सामाजिक उत्थान, प्रगति र सकारात्मक परिवर्तनको दिशामा उहाँले दिएको त्याग र दूरदर्शितालाई सम्मान गर्ने उद्देश्यले बीआर अम्बेडकर राष्ट्रिय पुरस्कार स्थापना गरिएको छ। यो पुरस्कार सामाजिक सचेतना तथा कमजोर वर्गको उत्थानको लागि प्रदान गरिन्छ। सामाजिक उत्थानको क्षेत्रमा उल्लेखनीय कार्य गर्ने हाम्रा सिक्किमका एकजना प्रतिष्ठित व्यक्तित्वहरूलाई पनि यो पुरस्कार प्रदान गरिएको छ, जो दक्षिण सिक्किम राबाङ्ला निवासी लेन्डुप दोर्जी भुटिया हुनुहुन्छ। यस सम्बन्धमा श्री भुटियासित उहाँको जन्मस्थल मिडल बर्फोङ राबाङ्ला दक्षिण सिक्किममा पुगेर विशेष भेटघाट गर्यौँ अनि यो राष्ट्रिय पुरस्कार प्राप्त गरे बापत बधाई र शुभकामना चढाउँदै केही भेटवार्ता पनि गरेका छौँ। आदरणीय दर्शक महानुभाव, नमस्कार। दूरदर्शन गान्तोकका जति पनि दर्शक महानुभाव हुनुहुन्छ, आज हजुरहरू माझमा हामी यस्ता व्यक्तित्वसँग भेट गरेर जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। आज हामीसित एकजना राष्ट्रिय पुरस्कार प्रापक हामीसित उपस्थित हुनुहुन्छ र स्वयंको एउटा वासस्थान अथवा आफ्नो एउटा गाउँमा हामी भित्रिएका छौँ र यहाँ हुनुहुन्छ लेन्डुप दोर्जी भुटिया। 2025 सालमा यहाँलाई बीआर अम्बेडकर नेसनल अवार्ड अर्थात् राष्ट्रिय पुरस्कार यहाँलाई प्राप्त भएको छ र यहाँले गर्नुभएको सामाजिक सेवाका अतुलनीय योगदानमाथि यो पुरस्कार प्राप्त गरिएको उहाँबाट हामी साझा गर्नेछौँ जानकारी। हजुरलाई स्वागत, अभिवादन र बधाई चढाउन चाहन्छौँ। विशेषतः लेन्डुप साहब, आज तपाईँसित भेट भएको छ। तपाईँको जन्मस्थल हो यो राबाङ्ला, होइन? र राबाङ्लाको मिडल बर्फोङमा जन्मिनुभयो र हुर्किनुभयो र सामाजिक सेवामा अघि बढ्नुभयो र आज आएर तपाईँ एउटा राष्ट्रिय स्तरको जुन एउटा पुरस्कार छ, यो प्राप्त गरिसक्नु भएको छ र एउटा गरिमामय, गौरवमय पुरस्कार प्राप्त गर्नुभयो। तपाईँ कहिले यस धरतीमा जन्मिनुभयो अनि तपाईँमा के कस्ता प्रकारका शिक्षाहरू आर्जन गर्दै अघि बढ्नुभयो, कस्तो परिवारमा जन्मिनु भएको थियो, त्यहाँबाट सुरु गरौँ न।
सर्वप्रथम त म एउटा फार्मरको एउटा, मेरो पिताजी फार्मर हुनुहुन्थ्यो। ज्यू। र उहाँको, मेरो पिताजीको नाम हुनुहुन्थ्यो कर्मा पाल्देन भुटिया र मेरो आमाको नाम पप्किम भुटिया। उहाँको कोखबाट जन्मेको म। म यही मिडल बार्फुङ साउथ सिक्किममा जन्मेको र यो के अरे जुन चाहिँ हामीले के अरे सामाजिक के अरेमा चाहिँ जुडेको चाहिँ मेरो पिताजी र मेरो यो फ्यामिलीको थ्रुबाट मैले उहाँहरूको प्रेरणा लिएर मैले स्टार्ट गरेको हुँ। र मेरो यो हामीले जुन चाहिँ के झेनपेन किदु छोक्पा भन्ने चाहिँ 1986मा हाम्रो बाउबाजेले थाल्नु भएको रहेछ। यहाँ गाउँले बाउबाजे र हाम्रै पिताजीहरू उहाँहरूको के अरे थाल्नु भएको रहेछ। यो के अरे गर्दाखेरि उहाँहरूको यो इन्सपिरेसन देखेँ, उहाँहरूले डेडिकेसन जुन चाहिँ सोसियल वर्कपट्टि गर्नुभएको, उहाँहरूको प्रेरणा लिएर चाहिँ मैले पनि सोसियल वर्क बादमा यो के अरे किदु छोक्पा चाहिँ एकखेप कोल्याप्स पनि भएको थियो र त्यो के अरे भएको के अरेमा चाहिँ मलाई अलिक दुःख पनि भयो हो। फेरि यसलाई त रिभाइभ गर्नुपर्छ भनेर मैले 2011मा त्यसलाई रिभाइभ गरेर त्यही थ्रुबाट मैले यो सामाजिक कामहरू गर्दै थिएँ।
अच्छा, हजुरले भन्नुभयो किदु छोक्पा।
किदु छोक्पा।
अच्छा, यो चाहिँ 1986 सालमा।
86 सालमा हाम्रो हजुर।
स्थापना तपाईँका पूर्वजहरूले, आफ्ना पिताहरूले या समाजका व्यक्तिहरूले सुरु गर्नुभयो।
सुरु गर्नुभयो।
के काम गर्ने गर्थ्यो?
झेनपेन किदु छोक्पा भन्ने चाहिँ हाम्रो पूर्व, हाम्रो बाउबाजेले थाल्नु भएको थियो र यसलाई चाहिँ मैले रिभाइभ चाहिँ 2011मा गरेँ र यो चाहिँ उहाँहरूले थाल्नु भएको चाहिँ 1986मा थाल्नु भएको रहेछ र फेरि एकताल कोल्याप्स भएर त्यस्तै के अरे उहाँहरूकोबाट मैले प्रेरणा लिएर है, त्यो टाइममा हामी भेरी यङ एज थियो है, हामी यङ त्यो थियो। उहाँहरूले जस्तै सामाजिक यो कामहरू गरेको देख्दाखेरि जस्तै हाम्रो भुटिया नानीहरूलाई शिक्षा दिने र जस्तै के अरे अब बिहा कार्यमा उहाँहरूले के अरे कस्तो प्रकारले गर्नुपर्ने र मरौमा कसरी सघाउनु पर्ने, त्यो खालको के अरे इन्सपिरेसन उहाँहरूले देखाउनु कारणले गर्दाखेरि मैले पछाडि अब अलिकति म अलिक के अरे ठुलो भएँ, त्यो के अरे 2011मा यसलाई रिभाइभ गरेर म पनि स्वयं म आफै पनि जेनरल सेक्रेटरी बसेँ त्यो टाइममा। त्यो प्रकारले हामीले यो सामाजिक काम थालेको मैले।
अच्छा, जब तपाईँ यो किदु छोक्पा भन्नुभयो।
हजुर।
होइन, यसको जेनरल सेक्रेटरी कुन सालमा बन्नुभयो? 2011 सालमा।
हजुर।
तपाईँ जेनरल सेक्रेटरी बनिएपछि सुरुवाती काम के के गर्नुभयो त?
सुरुवात काम त हामीले एउटा यहाँनिर लसुङ फेस्टिभल जस्तो हामीले सुरुवात गरेँ। हाम्रो जुन चाहिँ कल्चरलाई सेफगार्ड गर्नु लागि। त्यहाँ चाहिँ एउटा के अरे हामीको के अरेमा चाहिँ प्लेग्राउन्डहरू थिएन। यो प्लेग्राउन्ड नहुँदाखेरि हाम्रो समाजको सबै साथीभाइ हामी मिलेर एउटा प्लेग्राउन्ड हामी आफै स्थापना गरेँ। हाम्रै के अरे फन्डबाट हामी आफै फन्ड रेज गरेर त्यो के प्लेग्राउन्ड चाहिँ एक दुई दिनमा फेरि हाम्रो यता प्राइभेट हुनु कारणले गर्दा त्यो चाहिँ गभर्मेन्टले, हाम्रो पूर्व गभर्मेन्ट जुन एसडिएफ गभर्मेन्टको टिकामा म्याडमले उहाँले किन्नु भएको थियो। फेरि त्यसको अग्लो सालमा हामीले फेरि एउटा जङ्गलै फाँडेर हामी आफै स्वयं आफै काम गरेर हामीले एउटा फेरि अर्को ग्राउन्ड खनेर त्यस्तै प्रकारले हामीले यङ्गर जेनेरेसनलाई त्यहाँ हामीले एउटा के अरे पनि दिएँ, जस्तो विन्टर कोचिङ जस्तो नानीहरूलाई स्पोर्ट्स फिल्डमा त्यस्तो प्रकारले गरेँ। त्यहाँदेखि एकताल मैले के अरे राष्ट्र के अरे लसुङ पनि त्यहाँ मनाएँ। पूर्व चिफ मिनिस्टर श्री पवन कुमार चामलिङलाई हामीले निम्ताएको थिएँ त्यहाँनिर। त्यो प्रकारले के अरे गर्दाखेरि त्यो पनि बादमा त्यस्तै प्रकारले कारणवश यो के अरे हाम्रो प्राइभेट ल्यान्ड हुने कारणले त्यो पनि हामीले गुमाएँ। र लास्टमा मैले ठानेँ त्यहाँदेखि चाहिँ होइन, यो प्रकार हुँदैन रहेछ, आफ्नो एउटा के अरे गाउँठाउँलाई बनाउनु लागि यो प्रकारले हुँदैन भनेर चाहिँ मैले अलिकति फेरि अर्को स्टेप लिएँ।
अच्छा, कुन प्रकारको स्टेप अगाडि बढाउनुभयो?
मैले त्यहाँदेखि चाहिँ सोचेँ, अब यो प्रकारले हुँदैन, हामीले चाहिँ गभर्मेन्टलाई एप्रोच गरेर 2019मा फेरि हामीले एउटा ल्यान्ड के अरे माथि राभङलामा फुटसल भनेर एउटा सानो ग्राउन्ड मैले खनेर त्यहाँ नानीहरू अहिले पनि त्यहाँ विन्टर कोचिङहरू हुन्छ।
हुन्छ।
अब सालैपछि हुँदैछ त्यहाँ। हाम्रो जस्तै भाइहरू एक दुईजना जुन चाहिँ राभङला एफसी क्लबको के अरे भाइहरूले, राइजिङ स्टार भन्ने भाइहरूले, उहाँहरूले जहिले पनि त्यहाँ एउटा विन्टर कोचिङ राखेर त्यहाँबाट पनि राम्रो राम्रो प्रडक्टहरू निक्लिसकेको छ।
अच्छा।
जस्तै नेसनल खेल्दैछ उहाँहरू। अच्छा। त्यस्तो प्रडक्टहरू निक्लिसकेको। त्यस्तो प्रकारले मैले काम गर्दै गएँ है। अब त्यो प्रकार गर्दै गर्दै फेरि बादमा अब हामीले त्यो मात्रैमा फोकस नगरेर हामीले कतिवटा चाहिँ स्पोर्ट्स सेक्टरमा मैले फोकस गरेँ। जस्तै त्यहाँदेखि म पछाडि 2018मा मैले फेरि एउटा के अरे सिक्किममा आर्म रेस्लिङको एउटा संस्था खोलेँ।
अच्छा।
है, उहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट चाहिँ वेस्टको हुनुहुन्छ गणेश सर भनेर, उहाँ र हामी दुईजनाको बिचमा हामी तालमेल मिलाएर एउटा आर्म रेस्लिङको एउटा स्थापना गरेँ। 2018मा मै हो एउटा के अरे सिल्भर मेडल हासिल गरेँ मैले शिलङमा। त्यहाँदेखि बादमा त्यहाँदेखि मेरै के अरे हेरेर हाम्रो जतिजना 11 जना जति हामी के खेलाडी लान सक्षम भयो। त्यो टाइममा फेरि उहाँहरू कतिजनाले के अरे मेडल ल्याउनु सकेन र बादमा फेरि हामीले ट्रेनिङ दिएर कसो गरेर 2019मा चाहिँ हामीले फेरि एकखेप क्युङसा ग्राउन्डमा हामीले त्यहाँ एउटा नेसनल आर्म रेस्लिङको एउटा के अरे कम्पिटिसन राखेँ। त्यहाँ राखेर त्यहाँ पनि हामीले यहाँको केटाकेटीहरूलाई थुप्रोलाई प्रोत्साहन दिएर के अरे अगाडि बढाएर उहाँहरूलाई ट्रेनिङ दिएर हामीले त्यहाँ कमसेकम त्यहाँ पाँचवटा गोल्ड मेडल आउनु सक्षम भयो। र त्यो टाइममा मैले पनि गोल्ड मेडल हासिल गरेँ 19मा। त्यहाँदेखि त्यतिकै कोभिडको टाइम भयो। कोभिडको टाइममा हामी त्यसै बसेन। हामी यहाँको गाउँले साथीभाइ हामी के अरे त्यस्तो के अरे गाउँतिर गएर लग ब्रिज हामीले झन्डै यताउता गरेर हामीले पाँचवटा लग ब्रिज के अरे हामीले त्यसै बनाएँ। जस्तै के अरेमा चाहिँ रेनी सिजनमा नानीहरू क्रस गर्नु सजिलो हुन्छ भनेर त्यो प्रकारले के अरे त्यो लग ब्रिज पाँचवटा। त्यहाँदेखि हामीले यो सेडहरू जस्तै बाटो बाटोमा सेडहरू पनि हामीले दुई तिनवटा सेड पनि बनाएँ। त्यो टाइममा हामी त्यत्तिकै बसेन।
अच्छा।
र त्यो प्रकारले काम हामी गर्दै गर्दाखेरि कतिजना हाम्रो युथहरू जुन चाहिँ डिप्रेसनमा जानेहरू पनि हामी अब एउटा सोलिटरीली हामी काम गर्दै थियो, विदाउट अब एकअर्कामा के अरे सम्पर्क नराखिकन अलग अलग के अरे गरेर, जस्तै रुख काट्ने अलग्गै एक ग्रुप पठायो, तर उनीहरू एकअर्कामा सम्पर्क नराख्नु भने कोभिडको, ड्यु टु कोभिड के अरे, त्यो पनि हामीले मध्यनजर राखेर काम गरेको थियौँ।
अच्छा। र यसरी विविध क्षेत्रमा, विशेष त तपाईँले खेलकुदको क्षेत्रमा भन्नुभयो, स्पोर्ट्स एक्टिभिटिजमा अति नै महत्त्वपूर्ण काम गर्नुभएको छ।
हजुर।
एउटा नयाँ युवाहरूलाई एउटा बाटो दिनुभएको छ, जसले गर्दा उनीहरू आज खुबै माथिल्लो स्तरको खेलाडी पनि बन्न सक्नुभएको छ।
हजुर।
सरकारसँग कतिको जोडिएर काम गर्नुभयो र सरकारको पहल कस्तो रह्यो त?
यो अहिलेको वर्तमान सरकार हाम्रो पिएस तामाङ सरको उहाँको के नेतृत्वमा हामीले काम थुप्रै गरेँ। र उहाँले पनि यति राम्रो हाम्रो चिफ मिनिस्टर हुनुहुन्छ, जुन चाहिँ यस्तो स्पोर्ट्स फिल्डमा त उहाँले आँखा चिम गरेर उहाँले सघाउनुहुन्छ है। अहिले हामीले जति के अरे नेसनल गरायो, उहाँको बदौलत हामीले गर्नु सक्यौँ, किनभने बाहिर जाँदा पनि उहाँले अलिअलि इन्सेन्टिभ हाम्रो नानीहरूलाई पनि दिन्थ्यो। हामीले अब सरकारसँग नजुडी त हामी एक्लै त केही गर्नु सक्दैन पनि। र भए पनि तर के अरे हामीले कोसिस गऱ्यो भने चाहिँ सरकारले पनि साथ दिँदो रहेछ।
अच्छा, तपाईँले शिक्षा आर्जन यहीँ गर्नुभयो, यही राबङ्लामै गर्नुभएको हो?
मेरो पढाइ त बेसिकल्ली म एउटा डिपिसिए माथि डेन्जोङ पेत्मा चोलिङ एकाडेमी भनेर पेलिङबाट गरेको हुँ। हाम्रो गुरुजी हुनुहुन्थ्यो क्याप्टेन योङडा सर, उहाँको पनि एउटा हामीलाई ठुलो आशीर्वाद छ है। उहाँले ठुलो प्रेरणाहरू दिन्थ्यो, जस्तै बिहान उठेको बित्तिकै ब्याटहरू मिलाउनुदेखि लिएर त्यहाँदेखि चाहिँ तपाईँहरूले डिसिप्लिन त्यहीँबाट सिक्छ भनेर उहाँले भन्नुहुन्थ्यो। "Charity begins at home" भन्ने खालको उहाँको एउटा कन्सेप्ट थियो। त्यसलाई पनि हामी एउटा फलोअप गरेर काम गर्दै थियो।
अच्छा, त्यहीँबाट शिक्षा आर्जन गर्नुभयो?
हजुर।
अच्छा।
त्यहाँदेखि म त्यहाँ चाहिँ क्लास 8सम्म थियो। 8 हामी कम्प्लिट गरेर फेरि म गभर्मेन्ट स्कुल यहाँ देथाङ हाम्रो यहीँ लोकल स्कुलमै हामी त्यहाँ 10देखि 10सम्म मैले त्यहाँ के अरे गरेँ। त्यहाँदेखि मैले 10देखि 12 चाहिँ मैले बिसिजिएल गन्जु लामा स्कुल राबङ्लामा मैले 12 कम्प्लिसन गरेँ र मैले डिग्री चाहिँ मैले नरबहादुर भण्डारी कलेज तादोङ गान्तोकबाट गरेको हुँ।
तादोङ अच्छा। हजुर। स्नातक अर्थात् ग्रेजुएसन गर्नुभयो, त्यस पछाडि सामाजिक सेवामा लाग्नुभयो। 2011 सालदेखि तपाईँ कन्टिन्युअस एउटा सोसियल वर्कमा जोडिनु भएको छ हगि? र अहिले पनि तपाईँ जोडिनु भएको छ। हजुर। के कस्ता सङ्घ संस्थासँग तपाईँ आबद्ध हुनुहुन्छ?
संस्था, मैले अब संस्था भन्नुपर्दाखेरि मैले तिनवटा संस्था त म स्वयं म आफै प्रेसिडेन्ट हुँ अहिले, जुन चाहिँ भोटिया सोसल फाउन्डेसन, जुन चाहिँ हामी यो सीमित खालि बार्फुङ क्षेत्र मात्र राखेको छु है। जतिजना भोटियाका नानीहरू, उहाँहरूलाई के अरे कोचिङ सेन्टर, आफ्नो के अरे वेशभूषा के अरे लाउनु सिकाउनु र आफ्नो के अरे जस्तो गीतहरू भयो, आफ्नो ट्रेडिसनल कस्टमहरू के अरे प्रिजर्भ गर्नु लागि हामी विन्टर कोचिङ सालपछि लाउँछ। यो चाहिँ हाम्रो कोलाबोरेसन विथ हाम्रो साङ्टेल फाउन्डेसन भनेर हाम्रो साङ्टेल रिम्पोछेको एउटा फाउन्डेसन छ, उहाँसँग हामी कोलाबोरेट गरेर काम त्यस्तो प्रकार गरिरहेको छु।
यस अगाडि पनि केही यस्तो सम्मानहरू पाउनु भएको हो?
बेसिकल्ली मैले यो के अरे सोसल फिल्डमा चाहिँ मैले पाएको थिएन। मैले एउटा आसाममा उहाँहरूले एउटा आसाम आर्म रेस्लिङ फेडरेसनबाट उहाँहरूले मलाई सम्मानित गर्नुभएको थियो।
अच्छा।
All Assam Arm Wrestling Federation भनेर उहाँ त्यहाँबाट पनि मलाई एउटा फेलिसिटेसन जस्तो बेस्ट एथलिट भनेर चाहिँ उहाँहरूले सम्मानित गर्नुभएको थियो। अच्छा। र 2023मा मलाई All India Arm Wrestling Federationले पनि मलाई सम्मानित गर्नुभएको थियो, गेजिङ क्युङसा ग्राउन्डमा।
अच्छा।
जुन चाहिँ प्रमिसिङ एथलिट भनेर चाहिँ उहाँहरूले मलाई सम्मानित गर्नुभएको थियो।
अच्छा। र तपाईँ एउटा खेलाडी पनि हुनुहुन्छ स्वयं पनि, हगि? र अरूलाई पनि उत्प्रेरित गर्दै हुनुहुन्छ। राज्य सिक्किमभित्र त तपाईँहरूले आफ्ना क्षेत्रमा राबङ्लाका र अन्य भागमा धेरै सेवा पुर्याइसक्नु भएको कुराहरू जानकारी पाइयो। राज्य सिक्किमदेखि बाहिर अन्य राज्यमा पनि कस्तो तालमेलमा काम गर्नुहुँदैछ?
बेसिकली म यो के अरे भारतीय पोस्टल इम्प्लोइ एसोसिएसनको प्रेसिडेन्टको नाताले हुनुको कारणले गर्दा हामीले सोसल वर्क यहाँ मात्रै होइन, यहाँ त अब जस्तै सानसानो हाम्रो इम्प्लोइहरूको के अरे हुन्छ है, गुनासोहरू, जस्तै पेड लिभहरू नपाएको, त्यस्तोहरू त एउटा हामी प्राइमेरीली मान्छु। र हामीले यो सामाजिक केरमा चाहिँ हामीले काम चाहिँ के ह्युमेनिटिज बेसिसमा चाहिँ हामीले एकखेप जहाँ बिहार फ्लड भएको थियो त्यहाँ पनि हामी पुग्यौँ। जस्तै हामीले जङ्गुमा एकखेप के अरे भएको थियो, त्यहाँ पनि हामी सिएम रिलिफ फन्डमा अलिअलि धनराशि योगदान गर्नु हामीले सक्षम भएको थियो, त्यहाँ के पुऱ्याएको थियौँ हामीले।
अच्छा।
त्यस्तै प्रकारले हामीले रास्ता बाहिर त के अरे बङ्गालमा त हामी गरिरहेको छु, जस्तै दार्जिलिङतिर ल्यान्डस्लाइड हुँदा हामी गइरहेको छु। त्यहाँदेखि एकखेप कुचबिहारमा पनि त्यस्तै भएको थियो, फ्लड भएर, त्यहाँ पनि हामी गएर अलिअलि क्लोदिङहरू, फुड एसेन्सियल्सहरू हामीले के अरे त्यहाँ पुऱ्याइदिएको थियौँ हामीले।
अच्छा। हजुर। जति तपाईँले सामाजिक सेवाहरू पुर्याउनु भयो नि, अहिले समाजमा देखेको पोजिटिभ रेस्पोन्स कस्तो पाउनुहुन्छ, एउटा सकारात्मक परिवर्तन कस्तो पाउनुहुन्छ?
हजुर। अब अहिलेको समाजको के अरे कुरा गर्दाखेरि त प्रायः प्रायः त आफै आफै व्यस्ततामा छ। तर अहिले कतिजनाले त हामीलाई गभर्मेन्टले चाहिँ इनिसिएटिभ लिएर गभर्मेन्टले चाहिँ भन्नुहुन्छ तपाईँहरू काम राम्रो गर्नुहुँदैछ भनेर। कतिजना हाम्रो यहीँको एरिया एमएलए रिक्सल सर हुनुहुन्छ है, उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको सामाजिक काम राम्रै गर्नुहुँदैछ। र त्यस्तो प्रकारले हेर्दाखेरि इन्डिभिजुअली हामीलाई त्यति के अरे दिएको छैन। तर जस्तो समाजको, जस्तो अब समाज धेरै हाम्रो समाजको मान्छेहरूले चाहिँ तपाईँहरू काम त गर्दैछ भन्छ, त इन्डिभिजुअल भएर चाहिँ छैन।
छैन। र नै पनि युवाहरूलाई मार्गदर्शन गर्नु एउटा ठुलो कुरो हुन्छ नि त। किनकि आज विभिन्न प्रकारको मादक पदार्थको सेवन, ड्रग्सको सेवन भयो, यस्ता कुराहरूले गर्दा उनीहरू एउटा बाटो जुन ट्र्याकमा थिए त्योदेखि बाहेक गएको पनि देखिन्छ हगि। तर युथहरूलाई एउटा राम्रो प्लेटफर्म दिन सक्यो भने तिनीहरू नै भोलि हाम्रो राष्ट्रको ठुलो सम्पत्ति मानिन्छ नि। युथहरूमा कस्तो परिवर्तन छ जसले गर्दा तपाईँहरूले खेलकुदको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, होइन, सामाजिक सुधारको क्षेत्रमा होस्, कतिको नयाँ परिवर्तन देख्नु भएको छ?
यो अहिलेको के अरेमा हेरौँ भने अब युवाहरूको के अरेमा हेरौँ भने प्रायः अब अहिले त के अरे ड्रग्स भन्ने के अरेमा अब प्रायः के अरे लाग्ने गर्दो रहेछ है। अर्को ड्रग्सभन्दा पनि डरलाग्दो चाहिँ मलाई के लाग्छ भन्दा अहिले जुन चाहिँ मोबाइल बोक्छ, मोबाइलले पनि कतिजना नानीहरूलाई के अरे गर्दो रहेछ है। यो प्रति के अरे गरेर अलिक यो के अरे मोबाइललाई चाहिँ अलिक टाढो राखेर र यो ड्रग्सलाई टाढो राखेर जस्तै आफैले आफैलाई बिल्डअप गर्यो, जस्तै के अरे खेलकुदमा, खेलकुद धेरै किसिमको छ नि सर। ज्यू। जस्तै फुटबलमा उहाँ रुचि राख्दा पनि भयो, भएन भने के अरे अहिले वुसु भन्ने नयाँ नयाँ के अरे गेमहरू पनि थुप्रो आएको छ, कराटे, ताइक्वान्डो है, अन्त ब्याडमिन्टन, टेबल टेनिस, त्यस्तो खेलहरू थुप्रो छ। उहाँहरू जुन चाहिँमा रुचि राखेर एउटा डेडिकेसन प्रकारले काम गर्यो भने सबैले गर्नु सक्छ जस्तो लाग्छ मलाई।
ज्यू। कुन स्तरसम्मको खेलाडी बन्न सकेका छन् तपाईँहरूको यस क्षेत्रबाट?
हाम्रो जति मैले के अरे मेरो स्टुडेन्टहरूमा चाहिँ अब म एउटा के अरे आर्म रेस्लिङको कोच पनि हुँ, रेफ्री पनि गर्छु नेसनल लेभलमा। हाम्रो के अरेमा चाहिँ अहिले नेसनल लेभलसम्म चाहिँ स्वर्ण पदक, राज्य पदकहरू सबै हासिल गर्न सकेको छ मेरो। यसपालि हामीले गुवाहाटीमा नेसनल के अरे भएको थियो। हाम्रो के अरे जम्मा के अरे खेलाडी चाहिँ हामीले 25 जना लानु सकेको थियो है। 25 जना लाँदाखेरि हाम्रो पाँचजनाले गोल्ड लिएको थियो।
अच्छा।
सातजनाले सिल्भर मेडल, पाँचजना फेरि के अरेले चाहिँ ब्रोन्ज मेडल त्यसो लिएर आएको थियो।
अच्छा। त यसपल्ट हगि, बीआर अम्बेडकर स्पोर्ट्स फाउन्डेसनको तर्फबाट हजुरलाई बीआर अम्बेडकर नेसनल अवार्ड प्राप्त भएको छ, एउटा राष्ट्रिय पुरस्कार प्राप्त भएको छ। हजुर। यो पुरस्कार सायदै 2014सम्म प्रदान गरिएको थियो, बिचमा यसलाई ग्याप राखिएको थियो, बन्द नै गरिएको थियो।
हजुर।
यसपल्ट फेरि यो भारत सरकारबाट तपाईँले प्राप्त गर्नुभएको छ हगि, एउटा फाउन्डेसनबाट प्राप्त गरेको छ, एउटा ठुलो उपलब्धि हासिल गर्नुभएको छ। कस्तो गर्व महसुस गर्नुहुन्छ?
र यो त I feel really proud that I got this prestigious award, B R Ambedkar Award भन्ने त हामीले अनथिङ्केबल हो। हाम्रो काम हेरी त उहाँहरूले कस्तो प्रकारले सेलेक्ट गर्नुभयो। त मैले यसको के नोमिनेसन चाहिँ मैले 2014देखि नै मैले नोमिनेसन फाइल गरेको थियो। उहाँहरूको अब्जर्भेसन पिरियड पनि हुँदो रहेछ, जस्तै 5 वर्ष, कोहीलाई चाहिँ छिटो उपलब्धि चाहिँ 2 वर्षमा पनि हुनु सक्दो रहेछ। तर यो चाहिँ कस्तो प्रकारले के मैले पायो भन्दाखेरि चाहिँ होला मैले पनि कुछ योगदान समाजलाई दिएको छ भनेर उहाँहरूले केही हेरेर त दिनुभएको होला। तर I am really thankful towards the यो organizing committee of B R Ambedkar Sports Foundation, उहाँहरूले जुन चाहिँ मलाई सेलेक्ट गरेर यस्तो प्रेस्टिजियस अवार्ड दिनुभएकोमा उहाँलाई पनि थ्याङ्कफुल छु सर।
राज्य सिक्किमबाट पनि केही कमिटी त चयन भएको थियो होला नोमिनेसनको लागि?
राज्य सिक्किमबाट चाहिँ अब के अरे यहाँबाट चाहिँ के अरे छैन, हाम्रो नर्थ इस्टर्नबाट चाहिँ रहेछ।
रहेछ।
हजुर, जस्तै इम्फालबाट रहेछ, आइजलबाट रहेछ, गुवाहाटीबाट रहेछ। त्यस्तो उहाँहरूले अब्जर्भ गर्दै त्यो प्रकारले उहाँहरूले चाहिँ चुनिँदो रहेछ।
हजुर। र तपाईँलाई सहयोग पुर्याउने निकायहरू को को होलान् जसले गर्दा आज तपाईँ यो स्थानमा हुनुहुन्छ?
यो के अरेमा त हाम्रो नाम लिउँ भन्दा त धेरैजनाको के अरे योगदान हुनुहुन्छ।
ज्यू।
जस्तै हाम्रो समाजबाट मेरो साथीभाइहरू, जस्तै के अरेमा हेरौँ भने, अब यो फ्यामिलीमा हेरौँ भने हाम्रो सबै हाम्रो फ्यामिली नै यो के अरे सामाजिक के अरेमै काममै लागिरहेको छ। जस्तै मेरो भाइ डेमाजोङ प्रिन्सिपल है, उहाँले पनि ठुलो एउटा कार्य जस्तो प्राइभेट स्कुल खोलेर त्यहाँनिर नानीहरू जस्तो के अरे छ नि, अर्फन नानीहरूलाई एजुकेसन दिने कामहरू गरिरहेको छ। ज्यू। त्यो प्रकारले एउटा त्यहाँनिर फ्री एकोमोडेसन, होस्टेल बोर्डिङदेखि लिएर सबै उहाँले प्रोभाइड गर्नुभएको छ। जस्तै अर्कै हेरौँ भने हाम्रो यहाँ काका हुनुहुन्छ, काका उहाँ ताइवानमा बसेर भए पनि यहाँ जस्तै सामाजिक कामहरू जस्तै गाईहरू वितरण गर्ने, त्यसलाई चाहिँ गाईलाई चाहिँ नकाट्नु पर्ने, त्यस प्रकारले एउटा उहाँहरूको लाइफ टिभी फाउन्डेसन भनेर ताइवानमा रहेछ। अच्छा। र उहाँले चाहिँ त्यहाँबाट चाहिँ अलिकति फन्ड कलेक्सन गरेर लिएर यहाँ गाई के अरे दान गरेर गाई चाहिँ नकाटिदिनुहोस् तपाईँ, गाई चाहिँ एउटा गौ के अरे एउटा हामीले हिन्दूले पनि मान्छ, मान्छ भनेर चाहिँ त्यो प्रकारले हाम्रो काकाले पनि त्यस्तो प्रकारले काम गर्नु, जस्तै गुम्बा मन्दिरहरू उहाँले बहुत बनाउनु भएको छ।
लक्ष्मीको रूपमा मान्छ।
त्यस्तो प्रकार उहाँहरूको प्रेरणा हेरेर म इन्सपायर भएर पनि म यो सोसल वर्कपट्टि लागेको छु।
कस कसलाई धन्यवाद दिन चाहनुहुन्छ सर?
म सबभन्दा त अब अगाडि त मेरो मातापितालाई हो, किनभने उहाँले मलाई जन्मेको थिएन, म यो काम गर्नु पनि सक्थेन होला। ज्यू। र उहाँहरूको जुन चाहिँ के अरे फिडब्याक, जस्तै हामीले भन्थ्यो नि, "Charity begins at home" भन्छ नि, जस्तो उहाँहरूले मलाई यो के अरे प्रकार संस्कार नदिएको भए म यो के फिल्डमा जानु सक्थेन होला सायद। र अर्को चाहिँ म कसलाई दिन चाहन्छु भने हाम्रो अहिलेको वर्तमान सरकारको चिफ मिनिस्टर श्रीमान प्रेमसिंह तामाङ गोले सर, उहाँले जस्तै हाम्रो यो स्पोर्ट्सतिर फन्डिङ गरिदिएर यस्तो नयाँ नयाँ के अरे युवा पिँढीलाई यो जुन चाहिँ नशामुक्त भन्ने के अरे एउटा अभियानहरू थालेर जस्तै खेलकुदको के अरेमा पनि उहाँले इन्सेन्टिभ दिएर, अनोरेरियम दिएर हो, त्यस्तो प्रकारले गर्नुभएको म I would like to thanks to our Chief Minister also. र मेरो अर्को thanks goes to my गुरुजी, जुन चाहिँ हाम्रो क्याप्टेन योङडा हुनुहुन्छ। पहिल्यैदेखि उहाँले एउटा हामी सानैदेखि उहाँले अलिकति स्ट्रिक्ट नगरेर के अरे नगरेको भए त हामी यो के अरे लेभलमा पुग्नु पनि सक्थेन। र उहाँ पनि एउटा सामाजिक काम गर्ने नै हो। उहाँले हामीलाई दुईजना दाजुभाइ थियो, हामी दुईजना दाजुभाइ एकजनालाई चाहिँ हामीलाई फ्री अफ कस्टमा पढाउनु भएको थियो। र उहाँको पनि एउटा के अरे उहाँलाई पनि थ्याङ्क्स जान्छ है, उहाँ एउटा मेरो प्रेरणादायक हो।
अच्छा। उसै त तपाईँ एउटा सङ्घ संस्थासँग जोडिएको एकजना आबद्ध व्यक्तित्व हुनुहुन्छ, त्यसमा तपाईँ एउटा प्रेसिडेन्टसिप गर्दै हुनुहुन्छ, होइन, अध्यक्षको पदभार लिएर काम गर्नुभएको छ। अर्कोपट्टि तपाईँले खेलकुदको क्षेत्रमा पनि उसै आफै आफै खेलाडी, राष्ट्रिय स्तरसम्मको खेल खेलिसक्नु भएको छ, रेफरी कोचको भूमिका पनि निभाइसक्नु भएको छ। फाल्टु समय के गरेर बिताउनुहुन्छ अहिले?
फाल्टु समय त अब प्रायः म अहिले अलिकति के अरे अब आफ्नो लिभिङको लागि त म एउटा कन्ट्र्याक्टर काम गर्छु। अच्छा। हजुर, कन्ट्र्याक्ट काम गरेर यताउता अब आफ्नो लिभिङको लागि त्यो गर्छु। र बिसाइड that त अब मेरो त प्रायः त सोसल वर्कपट्टि नै हो।
सबैभन्दा मनपर्दो क्षेत्र के हो तपाईँको?
अब क्षेत्र मतलब?
कुन क्षेत्र, कुन रुचिको विषयहरू हुन्छ नि कसैलाई?
ए, मलाई चाहिँ अब अहिले के अरे स्पोर्ट्सलाई मलाई के अरे रुचि लाग्छ, किनभने स्पोर्ट्स छ भने through sports we can gain our health है। हेल्थ नै प्राथमिक राख्यो भने चाहिँ वेल्थ त आइहाल्छ। ज्यू। त्यो प्रकारले अहिले यङ्गर जेनेरेसनमा म त्यही के अरे जहिले पनि सन्देश दिन्छु कि उहाँहरू एउटा न एउटा खेलमा चाहिँ तपाईँले पार्टिसिपेट ल्याउनुहोस्, किनभने तपाईँहरूको एउटा हेल्थको लागि भन्छु। प्रायः यङ्गर जेनेरेसनमा पनि त्यहीले गर्दा म चाहिँ यो के अरेपट्टि नै, खेलकुदपट्टि नै जान्छु। म आर्चर पनि हो।
आर्चर पनि हो।
हजुर, के अरे गर्छु, हामी आर्चरी पनि खेल्छौँ, जस्तो अब हाम्रो यो जुन चाहिँ ट्रेडिसनल आर्चरीमा हामी रुचि राख्छौँ।
त सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। तपाईँसित बडा राम्रो प्रकारले चर्चा गर्न पाइयो र तपाईँले गर्नुभएका जीवनका अतुलनीय योगदानमाथिका जानकारी हामीले पायौँ। दर्शकलाई हेरेर सोझै आफ्नो छोटो मेसेज छोडिदिनु होला, ताकि त्यो मेसेज उहाँहरूको लागि एउटा उपदेश बन्न सकोस्, मार्गदर्शन बन्न सकोस्।
नेसनल बीआर अम्बेडकरको एवार्ड ल्याउनुमा मैले सक्षम भएको थिएँ है। र यही सन्दर्भमा मैले बोल्नु पर्दाखेरि यो ल्याउनु लागि मैले बहुत परिश्रम पनि गरेँ र कतिजना मेरो साथीभाइ, एउटा के अरे संस्थाले मलाई पनि बहुत उहाँहरूले योगदान दिनुभएको छ। This award not belongs to me only, but यो एवार्ड चाहिँ तपाईँहरूको लागि हो। तपाईँहरू पनि यस्तै मैले जस्तो काम गरेँ, त्यो तपाईँहरूले पनि नसक्ने काम छैन, सबैले सक्छ यो काम गर्नु है।
अन्त तपाईँहरूले एउटा के अरे हेरेर एउटा डेडिकेसन के अरे गर्नुभयो भने चाहिँ we can achieve everything भनेर म भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभाव, यहाँ हुनुहुन्थ्यो ल्यान्डुप दोर्जी भुटिया, जसले एकपल्ट बीआर अम्बेडकर नेसनल अवार्ड प्राप्त गर्नुभएको हो र यो सिक्किमको लागि नै गौरव हो, तपाईँ हामी सबैले पाएको एउटा सम्मान हो। र विशेष यहाँले युवाहरूलाई एउटा फोकस गर्नुभएको छ कि युथहरू यस्तो हुनु पर्यो ताकि भोलिको दिनमा हाम्रो समाजलाई धेरै माथि उठाउन सकियोस् अनि सृजनशील समाज निर्माण होस् भन्ने यहाँको कामना छ। र आउँदा दिनमा पनि हामी यस्तै महान व्यक्तित्वहरूसँग जोडिएर हामी विशेष कार्यक्रम गर्ने नै छौँ। त आज हजुरसित भेट भयो र फेरि पनि हामी अर्को प्रकरणमा कहीँ भेट गर्नेछौँ। तपाईँलाई धेरै धेरै बधाई, शुभकामना साथ बिदा लिउँ। नमस्ते।